नयाँ सांसद निर्वाचित भएर आएपछि उनीहरूले पाउने सेवा सुविधाका बारेमा चर्चा सुरु भएको छ। संघीय संसद सचिवालयका अनुसार एकजना सांसदले सामान्यत 1 लाख भन्दा बढी रकम मासिक पाउँछन्। पारिश्रमिक, बैठक भत्ता, टेलिफोन खर्च, पत्रपत्रिका किन्न समेत गरेर सांसदहरूले रकम पाउँछन्। एकजना सांसदले मासिक 55,230 रुपियाँ पारिश्रमिक पाउँछन्। त्यसबाहेक विशेष भत्ता मासिक 1,000, बैठक भत्ता 1,000, सञ्चार सुविधा मासिक 3,000, आवास सुविधा मासिक 18,000, यातायात खर्च मासिक 1,000 र भ्रमण भत्ता 2,500 पाउने गरेका छन्। यसबाहेक पदाधिकारीलाई भने थप सुविधा प्राप्त हुन्छ। पदाधिकारी अन्तर्गत सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख र उपाध्यक्ष सहित दलको नेता र प्रमुख सचेतकलाई लिने गरिएको छ। त्यसबाहेक राष्ट्रिय मान्यता पाएका दललाई समेत सचिवालयले विशेष व्यवस्था गर्ने गरेको छ।
त्यो बाहेक सांसदहरू यदि पदाधिकारी बन्ने भने, चुनिए भने, अब भनौँ न समितिको सभापति बन्नुभयो, अब उपसभामुख, सभामुख, त्यसरी विभिन्न खालको पदाधिकारीमा उहाँहरूको चयन भयो, दलको नेता बन्नुभयो, सचेतक बन्नुभयो, प्रमुख सचेतक बन्नुभयो भने त्यो पदीय हैसियत अनुसारको उहाँलाई छुट्टा छुट्टै सुविधाहरू छन्। अब भनौँ न समितिका सभापतिहरू, दलको प्रमुख सचेतक, नेताहरूले चाहिँ उहाँले राज्य मन्त्री सरहको सेवा सुविधा प्राप्त गर्ने हुनाले उहाँलाई सवारी साधन, त्यसलाई लाग्ने तेलहरू, ड्राइभरहरूको सुविधा पनि उपलब्ध हुन्छ। यसरी चाहिँ विभिन्न सुविधाहरू त्यो कानुनले व्यवस्था गरेको छ, हामी त्यही अनुसार उपलब्ध गराउँछौँ।
त्यसबाहेक निर्वाचित भएर आउने प्रतिनिधि सभा सदस्यले पारिश्रमिकका अलावा एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था रहेको छ। स्वकीय सचिवले राजपत्राङ्कित तृतीय श्रेणीको सेवा सुविधाका साथै अतिरिक्त मासिक 1,000 रुपियाँ भत्ता पाउने व्यवस्था छ। त्यसबाहेक सांसदहरूलाई 10 लाखसम्मको बिमाको समेत व्यवस्था ऐनमा गरिएको छ।
एकजना सांसदले उहाँले शाखा अधिकृत सरहको एउटा आफ्नो पर्सनल असिस्ट्यान्ट राख्न सक्नुहुन्छ, त्यसको लागि तलब भत्ता उहाँलाई उपलब्ध हुन्छ शाखा अधिकृत सरह। अब सांसद आफैले चाहिँ उहाँले पारिश्रमिक रूपमा चाहिँ मासिक रूपमा पाउनुहुन्छ। अब मिटिङ भयो भने संसद अधिवेशन बसेको बेला वा समिति बसेको बेलामा अल्टरनेट, मतलब दुवैमा पाउनुहुन्न एकै दिन, जतापट्टि प्रतिनिधित्व गरे पनि उहाँले बैठक भत्ता भनेर 1000 र यातायात भत्ता भनेर उहाँलाई चाहिँ 1000 गरी 2000 चाहिँ प्रति बैठकको उहाँले प्राप्त गर्नुहुन्छ।
दुई भन्दा कम निर्वाचित सदस्य रहेको दलले भने संसदीय दलको कार्यालय नपाउने सचिवालयले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा अभिषेक सापकोटा, काठमाडौँ।